मैले कम्तीमा पनि 17-18 जना धामी लाएँ, तर कसैले पनि मेरो शरीरमा भएको चाहिँ व्यथालाई ठ्याक्कै यस्तो हो भनेर चाहिँ भन्न सकेको थिएन।
हजुर। हजुर।
तर यहाँ हाम्रो चाहिँ यो धामी झाँक्री सेवा केन्द्रमा आइसकेपछि चाहिँ हाम्रो यहाँ नवीन गुरुले चाहिँ त्यो कुराहरूलाई प्रष्ट पार्नुभयो। त्यसमा चाहिँ म ज्यादै नै खुसी छु। अब सिस्नोले हान्दा तपाईँहरूले देखिहाल्नु भएको थियो, सिस्नोले हान्दाखेरि मान्छेको शरीरमा के हुन्छ भन्ने तपाईँहरूलाई थाहा छँदैछ होला। प्रायः जस्तो हाम्रो नेपालमा धेरै ठाउँमा सिस्नोहरू पाइन्छ। सिस्नोले हान्दाखेरि तर मलाई चाहिँ त्यो मलाई सिस्नोले हानिरहनु भएको छ, मलाई पोलिरहेछ भन्ने मेरो शरीरलाई चाहिँ त्यो महसुस भएन। मलाई म जब त्यो काम नछोडेँ त्यस पछाडि मलाई केले हान्यो, कथा कस्तो भयो भन्ने कुरा मलाई थाहा भएन।
हजुर।
वास्तविक धामी झाँक्री भन्ने कुरा चाहिँ यहाँ आएर कस्तो हुन्छ भन्ने चाहिँ यहाँ आएर मात्रै थाहा पाएँ। किनभने धामी झाँक्री अब ले आफूले जानेको होइन, आफूले बुझेको कुराहरूलाई चाहिँ यस्तो हो भनेर सबै कुरा सम्पूर्ण चाहिँ तल जगदेखि नै माथिसम्म बुझाउने ठाउँ भनेको चाहिँ मैले यहीँ मात्र देखेँ। अन्त चाहिँ मलाई यस्तो तरिकाले यो हो, यो यसरी हो, यस्तो कारणले यो भएको छ तपाईँलाई भनेर काहीँ पनि भनेको थिएन।
हजुर। दाइ नमस्ते।
नमस्ते,
हजुर चाहिँ कुन ठाउँदेखि आउनुभएको हाम्रो यो झाँक्री सेवा केन्द्रमा?
म चाहिँ यो सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 7बाट हो।
हजुर हजुर। अनि हजुरलाई चाहिँ यो के कस्तो समस्याहरू भएर यहाँ आउनुभएको?
म चाहिँ विगत 25-26 वर्षदेखि यो शरीरमा चाहिँ तपाईँको अब एउटा भनौँ न यस्तै देवी देवताले छुएको अब अहिले यहाँ आएर थाहा भयो।
हजुर। हजुर।
त्यस्तै भएर काम नै कतै कतै हिँड्दाखेरि अब त्यस्तै मन भ्रान्ति गराउने होइन, अनि भनेको सोचेको कामहरू पुरा नहुने, सबैतिर झैझगडा मात्रै हुने, अब आफूले आँटेको कामहरू कहिले पनि पुरा नहुने भएकोले अनि के रहेछ त भन्ने बुझ्नको लागि चाहिँ यहाँ यो हाम्रो यो झाँक्री सेवा केन्द्रमा आइपुगेको।
हजुर। ए, अनि पहिला पनि तपाईँ कतै अब कतिपयले चाहिँ के भन्ने हुन्छ भने अहिलेको अवस्थामा झाँक्री सेवा यस्तो झाँक्रीहरू लाउनुभन्दा हस्पिटलतिर जाँदा पो बेस्ट हुन्छ कि भन्ने कुराहरू पनि कतिपय आइरहेको हुन्छ। तपाईँ हस्पिटल अथवा अरू कुनै धामी झाँक्री केन्द्रमा कतै जानुभयो कि भएन, के छ तपाईँले यत्रो वर्ष त त्यतिकै बिताउनु भएन होला?
तपाईँको मैले चाहिँ योभन्दा अगाडि झाँक्रीहरू भाटाउँ नगएको होइन, धेरै धेरै झाँक्रीहरू भाटाउँ कुदेँ, धेरै ठाउँमा उपचार पनि लगाएको हो।
हजुर। हजुर।
तपाईँको अब यो धामी झाँक्री भनेर पनि सबै धामी झाँक्री हुँदैन रहेछ भन्ने कुरा मैले यहाँ आएर थाहा पाएँ।
हजुर।
कतिपय मान्छे धामी झाँक्रीको नाममा यति पैसा ठग्ने मात्रै हुँदो रहेछ।
हजुर। हजुर।
तर वास्तविक धामी झाँक्री भन्ने कुरा चाहिँ यहाँ आएर कस्तो हुन्छ भन्ने चाहिँ यहाँ आएर मात्रै थाहा पाएँ। किनभने धामी झाँक्री अब ले आफूले जानेको होइन, आफूले बुझेको कुराहरूलाई चाहिँ यस्तो हो भनेर सबै कुरा सम्पूर्ण चाहिँ तल जगदेखि नै माथिसम्म बुझाउने ठाउँ भनेको चाहिँ मैले यहीँ मात्र देखेँ। अन्त चाहिँ मलाई यस्तो तरिकाले यो हो, यो यसरी हो, यस्तो कारणले यो भएको छ तपाईँलाई भनेर काहीँ पनि भनेको थिएन, त्यो सुन्न पनि पाएको थिएन।
हजुर।
अब आफ्नो व्यथा चिन्न नसकेको कारणले म चाहिँ तपाईँको कस्तो भने मलाई अब शारीरिक त छँदै थियो, मानसिक तनाव पनि हुँदै गएको थियो।
हजुर।
कतिपय मान्छेले तपाईँको कस्तो भन्थ्यो भने अब यो चाहिँ तपाईँको चाहिँ अब डक्टरमा जानुपर्ने बिमार हो, तपाईँले धामी झाँक्री लाउँदाखेरि हुँदैन भन्थे। तर अब आफ्नो शरीरमा के कस्तो भइरहेछ भन्ने कुरा आफूलाई महसुस हुन्थ्यो र मैले चाहिँ पक्कै पनि यो धामी झाँक्री नै गर्ने व्यथा हो भनेर चाहिँ डक्टरको पनि नगएको होइन, गएको हो। तर डक्टरकोमा जाँदाखेरि मेरो खासै त्यस्तो रोगहरू केही पनि देखिएन।
हजुर। हजुर।
अनि यो धामी झाँक्रीले नै गर्ने हो भनेर चाहिँ मनमा एउटा त्यो भाव उत्पन्न भएकोले के चाहिँ हो भनेर बुझ्नको लागि यहाँसम्म चाहिँ आएर आज जे होस् प्रष्ट भइयो।
भनेपछि अहिले तपाईँ आफ्नो व्यथा चिनेर एकदम प्रष्ट हुनुहुन्छ।
तपाईँको कस्तो भने अब धामी झाँक्री हौँ हामी, निकै धामी झाँक्री यस्तो यहाँ भूत प्रेत मसान सबै खेलाउने अथवा होइन देवी देवता यस्तो यस्तो खेलाउने हामी शक्तिशाली भन्नेहरूले पनि तपाईँको चाहिँ ठ्याक्कै यो व्यथा चिनेर चाहिँ उपचार गर्न नसक्दो रहेछ भन्ने कुरा मैले आफैले स्वयं भोगेको छु। किनभने तपाईँको मैले कम्तीमा पनि 17-18 जना धामी लाएँ, तर कसैले पनि मेरो शरीरमा भएको चाहिँ व्यथालाई ठ्याक्कै यस्तो हो भनेर चाहिँ भन्न सकेको थिएन।
हजुर। हजुर।
तर यहाँ हाम्रो चाहिँ यो धामी झाँक्री सेवा केन्द्रमा आइसकेपछि चाहिँ हाम्रो यहाँ नवीन गुरुले चाहिँ त्यो कुराहरूलाई प्रष्ट पार्नुभयो। त्यसमा चाहिँ म ज्यादै नै खुसी छु। आफ्नो शरीरमा चाहिँ अब यो देवी देवता अथवा देवी देवता भनौँ न, अब देवी देवताको रूपमा एउटा वायु न खेल्ने हो होइन, यो वायु चाहिँ हो भनेर पत्ता लगाइदिनु भयो।
हजुर। हजुर।
त्यसमा मलाई धेरै खुसी लाग्यो।
ए, अनि तपाईँको अब केही समय अगाडि तपाईँले उपचार गरेको अथवा तपाईँको व्यथा चिन्नको लागि धामीहरूले गरेको त्यो प्रयासको भिडियोहरू हालेको थिएँ, जसमा अधिकांश कमेन्टहरूमा चाहिँ यस्तो पनि हुन्छ र यस्तो सिस्नो पानी पनि लाउँछ र होइन, यो किसिमको अहिलेको जमानामा यस्तो नै धामी झाँक्री हुन्छ र भन्ने कमेन्टहरू अधिकांश देखेको थियो। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा?
यो अब तपाईँको कस्तो छ भने अहिले हाम्रो चाहिँ म्याक्सिमम् यो प्रायः जस्तो नेपालमा चाहिँ कस्तो छ भने मान्छेहरू प्रायः धेरै आफै जान्ने भइसकेका छन् हेर्नु।
हजुर।
किनभने कस्तो भने अब अलिअलि दुई क्लास पढाएका छन् होइन, दुई चार अक्षर जानेपछि हामी चाहिँ सबैभन्दा ठुलो भइयो भन्ने जस्तो सोच्न थालिएको छ। तर त्यो होइन, किनभनेदेखि अब नकारात्मक सकारात्मक ऊर्जा हुने ठाउँमा नकारात्मक ऊर्जा पनि हुन्छ।
हुन्छ।
अब त्यो सकारात्मक ऊर्जालाई चाहिँ निकाल्नको लागि नकारात्मक ऊर्जा हटाउनै पर्छ।
हजुर।
त्यो हटाउने क्रममा चाहिँ मेरो जिउमा चाहिँ अब त्यो सकारात्मक ऊर्जालाई चाहिँ अगाडि सार्नको लागि, त्यो नकारात्मक ऊर्जालाई फ्याल्नको लागि चाहिँ त्यसलाई चाहिँ यो पनिसमेन्ट दिएको हो। अब त्यतिखेर अब सिस्नोले हान्दा तपाईँहरूले देखिहाल्नु भएको थियो, सिस्नोले हान्दाखेरि मान्छेको शरीरमा के हुन्छ भन्ने तपाईँहरूलाई थाहा छँदैछ होला।
हजुर।
प्रायः जस्तो हाम्रो नेपालमा धेरै ठाउँमा सिस्नोहरू पाइन्छ। सिस्नोले हान्दाखेरि तर मलाई चाहिँ त्यो मलाई सिस्नोले हानिरहनु भएको छ, मलाई पोलिरहेछ भन्ने मेरो शरीरलाई चाहिँ त्यो महसुस भएन। मलाई म जब त्यो काम नछोडेँ त्यस पछाडि मलाई केले हान्यो, कथा कस्तो भयो भन्ने कुरा मलाई थाहा भएन,
हजुर। भनेपछि सिस्नुले हान्दाखेरि तपाईँलाई केही फिल पनि भएन र त्यसले शरीरमा कुनै इफेक्ट पनि पारेन।
पारेन। त्यो चाहिँ अनि त्यस पछाडि चाहिँ मलाई पक्कै पनि अब सकारात्मक ऊर्जासँग नकारात्मक ऊर्जा टाँसिएर आएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट छुट्यो।
हजुर हजुर। अनि अब यहाँसम्म आउनुभयो, तपाईँको व्यथाहरू पनि सबै अब छुटिनु भयो, अब छुट्यो। अब आउने अरू अब कतिपय तपाईँको भिडियो हेर्ने अब होइन, हाम्रो रेगुलर भिडियो हेर्ने अब व्यक्तित्वहरू पनि हुन्छ, कति बिरामीहरू पनि हुनसक्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म अब त्यस्तो धेरै कुराहरू त भन्न चाहदिनँ, तर यहाँ जहाँ जो मनुष्यहरू यहाँनिर चाहिँ तपाईँको अब आफ्नो शारीरिक पीडा लिएर चाहिँ होइन, अथवा मानसिक पीडा लिएर कुनै पनि पीडा लिएर चाहिँ धामी झाँक्रीकामा आउँदै हुनुहुन्छ भने तपाईँहरू एउटा कुरा के चाहिँ विश्वस्त हुनु पर्यो भने हाम्रो देवी देवता अथवा हामीले मानिआएको पुर्खा पितादेखि मानिआएको हाम्रो जुन संस्कार छ त्यो संस्कार चाहिँ एकदम यथावत हो।
हजुर।
हामी आज दुई दिनमा दुई अक्षर पढ्ने बित्तिकै सम्पूर्ण कुरालाई चाहिँ त्यागेर चाहिँ हामीलाई त्यसलाई पर बाइपास गरेर चाहिँ जान हुँदैन।
हजुर।
तपाईँहरूले यदि धामी झाँक्री सेवा केन्द्रमा आउँदै हुनुहुन्छ भने धामी झाँक्रीहरूलाई पनि तपाईँहरूले कृपया अन्यथा नसोचिदिनु होला। उहाँहरूले पनि आफ्नो जीवनलाई पनि चलाउनु पर्ने हुन्छ, जीवन सँगसँगै तपाईँहरूलाई पनि उहाँहरूले सेवा गरेको हुन्छ।
हजुर।
त्यसै कारणले अब सेवा पनि लिने, आफू ठिक पनि हुने, अनि तपाईँको धामी झाँक्रीलाई उल्चिने होइन, ए के हो र भने जस्तो गर्ने। यदि त्यस्तो हो भनेदेखि होइन, पीडा हुँदाखेरि किन धामी झाँक्रीकोमा धाउने होइन, नधाउँदै राम्रो। यदि धाइन्छ भनेदेखि जहाँनिर आफूलाई चाहिँ राम्रो हुन्छ त्यहाँ राम्रो भएको ठाउँलाई चाहिँ हामीले सम्मान गर्नैपर्छ।
हुन्छ दाइ, अब तपाईँ यहाँसम्म आउनुभयो, हामीलाई पनि एकदम खुसी लाग्यो। तपाईँको अब यो पहिलाको अवस्था र अहिलेको अवस्था हेर्दा हामी पनि एकदम खुसी छौँ र आगामी दिनमा अब आउने दिनहरूमा पनि आफ्नो देवी देवताहरूलाई अब राम्रोसँग गर्दै जानु, पुकार्दै जानु, राम्रो गर्दै जानु। र तपाईँले भन्नु खोजेको सन्देश पनि यही हो कि आफ्नो पुर्खाले मानिआएको देवी देवताहरूलाई लत्याउनु भएन, आफ्नो उहिलेदेखिको संस्कार छोड्नु भएन होइन, त्यही सन्देश दिनुभएको छ।
हो।
र उहाँ दाइ पनि अब धेरै ठाउँमा धाएर उपचार गर्दा गर्दा नभएर यहाँ आइसकेपछि अहिले एकदम उहाँ चाहिँ एकदम ठिक भन्दा पनि उहाँको व्यथा चिनेको छ र अब ठिक हुने क्रममा हुनुहुन्छ। र अब एक हिसाबले भन्ने हो भने कतिपय मान्छेले अब विश्वास यो धामी झाँक्रीलाई विश्वास नगर्ने अवस्था पनि छ, किनभने हामीले सुने अनुसार हाम्रो दाइ उहाँ आफै पनि एउटा स्कुलको प्रिन्सिपल पनि हुनुहुन्थ्यो अथवा एउटा नेपाल सरकारको एउटा आर्मीको जागिरे पनि हुनुहुन्छ। अनि यस उहाँ जस्तो व्यक्तित्व बिरामी भएर अहिले धामी झाँक्रीसम्म धाउनु पर्ने कारण भनेको कतिपयले चाहिँ के हुन्छ भने यो धामी झाँक्रीहरूले गर्न ठिक गर्न सकिँदैन भन्ने एउटा मानसिकता हुन्छ, हस्पिटल मात्रै धाउँछ होइन। तर उहाँ चाहिँ आफ्नो यहाँसम्म आइसकेपछि अहिले ठिक हुनुभएको छ। र अरू त्यस्तो केही भन्नुपर्ने त्यस्तो केही छ र दाइ?
म सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले प्लिज प्लिज के गर्नु भने आफ्नो सम्पूर्ण कुराहरू जेसुकै गर्नुहोस्, तपाईँ आफ्नो मनको कुराहरू इच्छा पुरा गर्नुहोस्, तर आफ्नो पिता पुर्खादेखि मानिआएको धर्म संस्कृतिलाई चाहिँ कृपया कसैले पनि अवहेलना नगर्नुहोला। त्यसले क्षणिक लाभ भए पनि त्यो अब तपाईँले अवहेलना गर्नुभयो अथवा आफ्नो बाटो चेन्ज गर्नुभयो भने त्यसले क्षणिक लाभ भए पनि पछि गएर ठुलो ठुलो अनिष्ट हुनेछ। सकेसम्म आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्न सिकौँ।
त्यो नै सबैभन्दा ठुलो कुरो हुनेछ।
ल हुन्छ दाइ, हामी छुट्टिन्छौँ अहिलेलाई।
हस् त, धन्यवाद। हस्।
ल।
टन्न खाऊ, टन्न खाऊ,
टन्न खाऊ अगाउने गरी दिएको छ। सत्य बोलेर आउनु पर्यो नि, फेरि खाएर चाहिँ सत्य बोलेर आउनु पर्यो, सत्य बोलेर आउनु पर्यो।
ल ल ल ल ल।
ल, कुन ठाउँमा उत्पन्न भयो, के गरी आयो, योभन्दा अगाडि के कसले कसको जिउमा खेलेर हिँडेको थियो, कसको शिरमा खेलिरहेको थियो?
हे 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 बाबु राजा म त हे बाबु पश्चिम दिशा खेली हिँड्ने महाकालो वीर भन्ने मै हुँ।
हो के, हो के?
हे म त हे बाबु कर्णालीको हेरै बेमा खेली कुदी हिँड्ने कालो महावीर भन्ने मै हुँ।
अनि यतिका वर्षसम्म किन नआएको त?
हे बाबु मलाई तैँले धुप दिइनस् त्यही भएर म त आएको थिइनँ, तँलाई मैले भनिरहेको थिएँ।
अनि
हे राजा मलाई भन बाबु
यतिका वर्षसम्म किन नआएको?
धुप दिइरहेको छ त अनि
धुप
यतिका वर्षसम्म किन नआएको त यो बाला चेलाको शरीरमा सत्य भएर?
त्यो टाइपको मात्रै धुप पाउँछ तराईमा,
ल भन, यतिका वर्षसम्म बाला चेलाको शरीरमा किन सत्य भएर आएन?
किन भनेन? योभन्दा अगाडि चाहिँ किन भनेन त? त्यत्रो झाँक्रीले, त्यत्रो चाहिँ धामी जैसी झाँक्रीले सोद्धाखेरि
आउनु पर्थ्यो नि त। यो लालबालको त जन धनमा धेरै हानि नोक्सान गर्यो भन्छ, तिम्रो कारणले हो कि अरू कारणले? अब जाने कि छोड्ने कि बस्ने कि के गर्ने? जाने गरी आएको कि अब छोड्ने गरी आएको? ल भन।
सत्य बोलेर आउनु पर्यो।
हे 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 बाबु मलाई त बाबु कसैले हे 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 ला गरी ल्याएको हो नाले मैले हे स बालोलाई दुःख गरेको हो। हे
अब
कहाँ हेला गर्यो त?
बाबु मैले
दुःख दिने नदिने?
चिनेको छैन, बुझेको छैन।
बाबु राजा बालोको जिउमा सेली आउँदा कसैले नि मानिल्याएन मलाई साह्रै दुःख हो।
मानिले आउनु त भन्नु पर्यो नि त म फल्ना हो भनेर।
हे बाबु म त एक बाबु कालो महावीर भन्ने मै हुँ।
आफ्नो वचन बोल्नु पर्यो नि त, कय कैरन बोल्नु पर्यो नि त।
मलाई बाबु हे को पिता पुर्खादेखि चलाइ आएको छ है बाबु मलाई हाज दिन पुस्तादेखि कसैले नि धुप दीप गरेको छैन, मान बाबु छैन मलाई त हे बाबु कर्णालीको वीरमा हेर खेली ल्याउँदा हेर बाबु मैले एक बालो मनुवालाई बाबु हे बाबु खेलाइ ल्याए।
कर्णालीको भिरमा चाहिँ कसले खेलेर कसले ल्याएको थियो पहिला कर्णालीको भिरदेखि?
हेर बाबु म त बाबु पश्चिम दिशा खेली आउने कालो हो महावीर भन्ने मै हुँ। मलाई हे बाबु 100 वर्ष अघि यसको घरको एक बालो हो माथि मैले हे बाबु बाबु खेली चली आएको थियो। त्यसको बाबु निधन भयो। तर बाबु मैले खेल्ने हे बाबु राजा त्यसो ठाउँमा बाबु हेरै हे बाबु एक बालोलाई हेर्दा साह्रै ठुलो चोट देख्यो। त्यहाँदेखि पहिले हे बाबु त्यसैलाई खेलाइ ल्यायो। हेरै हे बाबु बालोको पनि राजा मृत्यु भयो। हेरै हे बाबु मलाई त बाबु हेर खोलामा लगिकन सेलाइदियो। बाबु यसै मसानले खायो भन्यो। हेर बाबु म त बाबु मसान होइन, म त बाबु अघि बाबु सत्य युगैदेखि हेरै हे बाबु मनु बाहु म त बाबु हिमालय पर्वतदेखि बाबु राजा मधेसको मैदानसम्म खेल्दै आउने बाबु राजा एक बाबु कालो वीर हुँ है बाबु मलाई बाबु हेरै बाबु नन्दीसँग खेली हिँड्थे। हेरै बाबु म त बाबु कैलाशदेखि पूर्वपट्टि ढोकातिर मलाई बाबु राखी ल्याउँथे। हेरै बाबु म त बाबु पूर्वैपट्टि खेल्ने गर्थे। हेरै बाबु, बाबु मलाई मेरो घरको हो पूर्वपट्टि एक बाबु चिलाउ हुनेको रुखको हो फेद मुनि राखी ल्याएको थियो बाबु मलाई बाबु त्यहाँबाट बोकी लगी बाबु राजा दुध कोशी नदीमा फ्याँकिदियो बाबु मलाई हेला गर्यो। यसको वंशलाई मैले कति कति सताई ल्याउँदा पनि बाबु कसैले नै मलाई बाबु चिनी ल्याएन। हेरै बाबु यसको दुई पुस्ता अघि मैले बाबु धेरैलाई खाइदिएँ तर पनि थाहा पाउन सकेन है। तर बाबु मैले यसको घर गृहमा हेरी कोरी ल्याउँदा ठिकै देखेँ। तर बाबु एक बालो जननीलाई भने मैले बाबु अलि त्यस्तै भेटेँ। हेरै बाबु मलाई त्यहाँ आउँछ भनी साह्रै गरी डराई ल्यायो। तर मैले पनि बाबु त्यसै बाबु कुनै पनि दुःख नदिई आजसम्म खपी ल्याएँ। तर बाबु मलाई भने कसैले नै बाबु राजा भेट घाट केही पनि दिएको थिएन।
सत्य बोलेर लाउनु पर्यो, सत्य बोलेर।
हेरै बाबु
यो बालकलाई भेटेको कति वर्ष भयो? ल भन, कुन वर्षमा
कति वर्षको उमेरमा भेट्छ ल भन्,
हेर
भेट्यो,
कुन दिशामा
बाबु
कति
हो?
मैले यसलाई 7 वर्षदेखि बाबु खेलाइ ल्याएको तर मलाई कसैले नै चिनी ल्याएन।
कम्फा ल्याएको कति वर्ष भयो?
हेरै बाबु मैले तह कम्प पनि दिएको थिएन।
कम्फा दिएर आएको।
यसले आफै मलाई बाबु डाकी ल्यायो। मैले तह केही पनि सङ्केत भने दिएको थिएन। हेरै बाबु मङ्गलबारको हो दिन एक बाबु देवालयको हो छेउमा यसलाई राखी एक बालो मर्दुवाले हेरै बाबु सुनै झाँक्री खेलाइ ल्याउने बालोले बाबु मलाई गुरु माला लगाई ल्यायो। अनि मैले मलाई बाबु चलाइ ल्याउँदा वीर हनुमानलाई बोलाइ ल्याएँ। अनि मैले हनुमान अगाडि पारिदिएँ। अनि बाबु मलाई त केही थाहा छैन। मैले त बाबु हेरै
अब छोड्ने कि जाने?
सत्य बोलेर, सत्य बोलेर आउनु पर्यो।
अब छोड्ने कि जाने? ल छोड्ने कि जाने? लु भन।
बाबु मलाई खान पान दिँदै लैजा म त बाबु यसै बालो बर्दुवाको घरदेखि जीव शरीर खेली ल्याउँछु।
अँ अँ
मैले बाबु सयौँ वर्षदेखि खोजी ल्याएको बालोलाई हेरै
के खाएर जाने त अनि?
अँ
बाबु मलाई मैले मेरो बालो को हो घरमा राखी ल्याउँछ भन्ने लाग्यो।
अँ अँ
मैले बालोलाई आजदेखि 3 वर्ष अघि पनि भनी ल्याएको थियो। तर बालोले थाहा पाई ल्याएन। हेरै बाबु घरको हो गृहिणीको बाबु राजा शनि शङ्क तारा चन्द्रको हो ग्रहले गर्दाखेरि लग्यो बाबु मलाई दोष दिन पाउने छैनस्।
अँ अँ
मलाई त यसैले खायो भन्यो।
अँ।
तर मैले यसलाई।